अहिले सर्दुमा बाढी आएको छ। बाढी आएपछि चाहिँ एकदमै धमिलो छ पानी। यस्तो छ पुलको अवस्था बाढी आएपछि। संरचनाहरूको कुराकानी गर्नुपर्दा यो माथि निसाने हो कि कहाँबाट यहाँ निसाने त होइन, यता देख्न सक्नुहुन्छ निकै ठुलो लेदो आइरहेको छ। त्यो चाहिँ यो
यहाँनिर अब फिनिसिङ बनाउँदै गर्दै हुनुहुन्छ दाइले, मिस्त्री दाइले।
फिनिसिङ हजुर,
अब यहाँ बस्ने यसो मान्छे आएर बस्नु पनि पर्यो नि त है।
केही काममा समस्या दियो भन्ने कुरा पनि जानकारी दिएँ। र अहिले यो टाली लाई चाहिँ अब यो लगाइसकेपछि चाहिँ अहिले नै सिमेन्टहरू। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म फ्लावर ब्रिज आइपुगेको छु र फ्लावर ब्रिजमा चाहिँ अहिले यहाँ धेरैजना हुनुहुन्छ। बाढी आएको छ, सर्दु खर्दु निसाने बाढी आएपछि यहाँ हेर्दै हुनुहुन्छ। र आज यहाँ त नि त्यति ठुलो पानी त परेको छैन, तर शिरमा ठुलै पानी परेकोले गर्दा होला। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, सर्दु खर्दु निसाने मा चाहिँ बाढी आएको छ। विशेष गरी सर्दुमा सर्दु खर्दु निसाने मै बाढी आयो भन्न सकिँदैन, तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाढी आएको छ। यो अघिल्लो भिडियोमा हिजो आउँदाखेरि एकदमै पानी सफा थियो, आज एक्कासी बाढी आएको छ। बाढी आएपछि यस्तो छ खोलाको अवस्था। मितेरी पुल माथि देख्न सक्नुहुन्छ यस्तो छ। र केही दिनको अन्तरालपछि भनौँ बाढी आएको छ। एकदमै मैलो पानी आएको छ। यो कहाँ बाढी आयो भनेर चाहिँ ठ्याक्कै थाहा भएन, किनभने मुहानहरू धेरै छ नि त, त्यही भएर पनि यस्तो छ। अब भने म रोज गार्डन हुँदै झाँक्री दहमा जानेछु। झाँक्री दहमा काम हुँदैछ र त्यहीँ गएर नै त्यहाँको कामबारे जानकारी दिनेछु। अहिले बाढी आएपछि बाढी हेर्दै हुनुहुन्छ धेरैजना। ल, पानी यहाँ सिमसिम परेको छ। अहिले केही समय अगाडि निकै ठुलो परेको थियो, तर अहिले चाहिँ रोकिसकिएको छ। ओहो, ल
अघि आउँदा कस्तो सफा नसफा त अहिले त कालो कालो आइसक्यो।
सफा थियो है अघि।
कति सफा थियो। एकैछिनमा आयो निस्क्यो।
तपाईँहरू घुम्न आउनुभयो हो?
हजुर, तल माछा भौरीबाट।
कहाँबाट? माछा बाउडीबाट।
हजुर।
पानी पर्यो होइन एकछिन?
पानी पऱ्यो, एकछिन बस्यौँ, अब फर्किन लाग्यो।
ए ल, तपाईँहरू आइराख्नुहुन्छ कि पहिलोचोटि?
आउँछौँ कहिलेकाहीँ।
ए कहिलेकाहीँ।
हजुर।
कस्तो बन्यो यो ठाउँ?
अहिले त राम्रो बनेको छ नि पहिलाको भन्दा। धेरै राम्रो बनेको छ।
राम्रो है।
हजुर।
अहिले विशेष गरी तपाईँहरू फ्यामिली आउनुभयो हो?
हजुर, हामी दुईजना, श्रीमान र म।
दुईजना। ए परिवारै आउनुभएको रहेछ।
हजुर।
र धरानैबाट हुनुहुन्छ र एकदम राम्रो बनेको छ है।
अहिले त धेरै राम्रो बनेको छ पहिलाको भन्दा।
र अब धरानको मान्छेलाई कहाँ जाने भन्दा होइन सजिलो भएको छ।
हजुर।
ल हस्, धन्यवाद।
हस्।
तपाईँको नाम?
मेरो सम्झना बस्नेत।
सम्झना बस्नेत। हस्, धन्यवाद। गाडी पनि आइपुग्यो होइन। ल, धेरैजना आउँदै हुनुहुन्छ घुम्नका लागि। मैले यहाँ खोला हेर्दै हुनुहुन्थ्यो, त्यही भएर उहाँसँग कुराकानी गरेँ। अब भने चाहिँ म यहाँको जानकारी दिँदै जान्छु। यस्तो छ, पानी परेर अहिले चाहिँ रोकेको छ भनौँ, सबैजना निस्किनु भएको छ। ल दर्शक महानुभाव, अहिले म मितेरी पुलतर्फ आउँदैछु। मितेरी पुलमा अहिले काम त केही भएको छैन, अब एक दुई दिन काम हुँदैन भनेर पनि जानकारी दिएँ, किनभने यहाँ रङरोगन सुक्नु पर्यो भनेर काम राख्नु भएको छ। ल यस्तो बनेको छ। अहिले सर्दुमा बाढी आएको छ। बाढी आएपछि चाहिँ एकदमै धमिलो छ पानी, यस्तो छ पुलको अवस्था। बाढी आएपछि मितेरी पुल मुनि यो ढुङ्गा जोखिमै छ खोलाबाट। र अब यसलाई पनि बनाउने मर्मत गर्ने भनेर भनिसक्नु भएको छ। ल क्रस खुकुरी राखिएको छ। अहिले रङ लाएर यस्तो देखिएको छ। कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। यहाँ चाहिँ शिरमा पानी ठुलो आयो भने पनि यो सर्दुमा चाहिँ बाढी आउँछ भनेर जानकारी दिएँ। यहाँ नै ठुलो पानी पर्नुपर्छ भन्ने छैन। यस्तो छ मितेरी पुलको काम अन्तिम चरणमा, अब छाना बाँकी छ अनि त्यसपछि रक गार्डनमा थोरै ढलाइ बाँकी छ। लगभग काम सकिएको छ। पानीको जानकारी दिँदै जाँदैछु। यस्तो छ खोला, ग्याबिङ जाली लाउनु चाहिँ भएको छ, तर पनि यो खोला बढेको बेला चाहिँ यो ग्याबिङ जाली है ले पनि कन्ट्रोल गर्न सक्दैन। यहाँबाट जानेछु, यहाँ हुँदै यो यहाँ खोलाको जानकारी विशेष गरी दिँदै जानेछु झाँक्री दहतर्फ। झाँक्री दहको काम के हुँदैछ भनेर। यस्तो छ खोला, सर्दुमा बाढी आएको छ। यस्तो छ। यहाँ चाहिँ रेलिङ लगाएको छ। अहिले रेलिङ लगाएपछि चाहिँ हामीलाई पनि यहाँको जानकारी दिनलाई धेरै सहज भएको छ। पारी चिल्ड्रेन पार्कको नजिकै ग्याबिङ वाल पल्टिएको छ र फेरि पनि बनाइएको छ। यस्तो छ यहाँको संरचनाहरूको कुराकानी गर्नुपर्दा यो माथि निसाने हो कि कहाँबाट यहाँ निसाने त होइन, यता देख्न सक्नुहुन्छ निकै ठुलो लेदो आइरहेको छ। त्यो चाहिँ यो कहाँ भन्ने नै मलाई पनि थाहा भएन है। यहाँ देखाइरहेको छु मैले, पर एकदमै ठुलो लेदो आएको छ। यस्तो छ चिल्ड्रेन पार्क पानी रोकिएपछि एकदमै भिडभाड है। र बाढी आउँदाखेरि एकदमै आत्तिनुहुन्छ सबैजना, किनभने यति राम्रो राम्रो संरचना है बगरमा नै छ। अब सबैजना नै चिन्ता त लाग्छ सबैजनालाई नै। यस्तो छ। अब भने चाहिँ म झाँक्री दहतर्फ लाग्छु। ओहो, आज चाहिँ रामदाई, विष्णु दिदी, चन्द्र बहिनी नमस्कार नमस्कार। आज धेरै दिनपछि भेटघाट भयो बगैँचामा होइन?
साह्रै धेरै दिन त होइन।
पानीले भेटघाटै गाह्रो बनायो।
पानीले छुटायो नि त सम्बन्ध होइन? अम्बक पाक्यो अरे तपाईँहरूको बगैँचामा है। ल यहाँ चन्द्र बहिनीले टिप्न खोज्दै हुनुहुन्छ। अब विष्णु दिदी पनि आउनु न। ओहो, कतिवटा चन्द्र बहिनी?
ए हो, ल ल ल ल, छिटो आउनु अरे पत्रकारहरूलाई छुनु अलि दिँदैछ अरे, अलिकति दिँदैन अरे।
ए ल, चन्द्र बहिनी यहाँ हेर्दै हुनुहुन्थ्यो।
जाउँ जाउँ।
विष्णु दिदी एकपल्ट आउनु न। ओहो, अब यो चाहिँ कसले खाने हो?
यो चाहिँ अब टिप्ने बेला भएछ है।
हजुर, टिप्ने बेला भएछ है, हेर्नु न।
अब यो हामी यहाँ कतिजना छौँ, यतिजनाले खानुपर्छ होला, किनभने किनभने अब पाक्नु बेला भयो नि त, अब फेरि किरा लाग्छ कि यहाँ।
हजुर, यो पानी ज्यादा
पाकिसकेको छ होइन?
हजुर, योभन्दा धेरै पाक्यो भने भित्र किरा परिहाल्छ।
होइन भयो भने। र के छ विष्णु दिदी, निकै दिनपछि होइन बगैँचामा भेट भयो, पानीको कारण अब आफ्नै कारण
पानी परे पनि हामीले त एकदमै रमाइलो भयो, यतै रमाइलो हुने रहेछ।
है
धेरै दिन उकुस मुकुस भयौँ होइन, त्यही भएर रमाइलो, यता फ्रेस पनि भयो।
रमाइलो लागिरहेको। कतिको परिवर्तन भइसकेको छ आफ्नो बगैँचा फुलबारी?
धेरै परिवर्तन भयो नि। हामीले बिहानै आएर काटेको आधा भएको छ, अब आधा भोलि मात्रै सक्ने भयौँ।
हजुर, आज पानीले पनि होइन रोक्यो।
हजुर, पानीले गर्दा सक्ने थियौँ, पानीले गर्दा
अहिले के रोप्दै हुनुहुन्छ कि गोडमेल मात्रै?
होइन, गोडमेल मात्रै। हजुर,
गोडमेल मात्रै। गोडमेलै चाहिन्छ होइन, विशेष गरी अहिले झरीले गर्दा।
गोडमेल रोक्नुपर्ने पनि छ, तर केही समयपछि अब यो भदौ लागेपछि होला। अहिले चाहिँ पानीले अलिक दुःख दिन्छ।
भनेपछि आज गोडमेलै विशेष गरी।
हजुर,
र झाँक्री दह नजिकै के बन्दैछ?
झाँक्री नजिकै यहाँनिर अब फिनिसिङ बनाउँदै गर्दै हुनुहुन्छ दाइले, मिस्त्री दाइले।
फिनिसिङ। हजुर,
अब यहाँ बस्ने यसो मान्छे आएर बस्नु पनि पऱ्यो नि त है, त्यसले गर्दाखेरि फिनिसिङ गर्दै हुनुहुन्छ, टाली लाउँदै हुनुहुन्छ।
हो, टालीको काम लामो समय रोकिएको थियो होइन, अब यसलाई सक्दै हुनुहुन्छ लगभग आज
हजुर हजुर। आज सक्नुहुन्थ्यो होला, पानीले गर्दाखेरि अलिकति डिस्टर्ब भयो।
है।
के के गर्नुहुन्छ, सक्नुहुन्छ पनि होला।
पानीले अलिक समस्या भन्दा पनि आउने बेला नै हो उसको होइन, बेला भएको कारणले गर्दा नआइज भन्न पनि भएन।
हजुर, भएन। हजुर
नेपाल विशेष गरी कृषि प्रधान देश होइन, पानी त आवश्यकै परिहाल्छ असार साउन।
हजुर, यतिखेर पानी पर्ने सिजनै हो।
हजुर, त्यही भएर पनि आज मौनता क्षेत्रमा दिदीबहिनीहरूको काम
हजुर, आज यस्तो भएको छ, अब शनिबार श्रमदान हो, श्रमबारले गर्दाखेरि थाकेको हुन्छ, त्यही भएर आइतबार चाहिँ नगरौँ भन्ने भएको छ।
हो। ए, तपाईँहरूको निर्णय नै आइतबार?
हजुर, भोलिदेखि सुरु लगातार हुन्छ, भोलिदेखि
ए, भोलि आइतबारको दिन चाहिँ रेस्ट गर्ने,
रेस्ट। हजुर, अब दिनभरि थाकेको हुन्छ, त्यो भएको भएर चाहिँ आइतबार चाहिँ नगरौँ भन्ने भएर रेस्ट सोमबारदेखि भोलिदेखि सुरु हुन्छ।
काम रोकिएको होइन आइतबार चाहिँ अब तपाईँहरूले ए नियमितै हुन्छ।
एक दिन रेस्ट गर्ने भनेर हुन्छ। कोहीजना श्रमदानमा गइराखेको हुन्छ होइन, कोही एक दुईजना मात्रै आउनु पनि यहाँ अलिक अप्ठ्यारै छ, काम अलिक अप्ठ्यारो खालको काम छ, टाली बोक्ने भएको भएर अब एक दिन रेस्ट गरेर भोलिदेखि गर्ने।
जानकारीको लागि विष्णु दिदीलाई धेरै धेरै धन्यवाद, काम गर्दै हुनुहुन्छ है।
काम भन्दा पनि हजुर यसो अलिअलि कटिङ गर्दैछौँ हामीले चाहिँ, फुलहरू बगैँचा।
गोडमेल र अम्बा पनि होइन खाने बेला पनि भइसकेको रहेछ।
खाने बेला भयो अब, किनभने यहाँभन्दा पाक्यो भने फेरि किरा लाग्छ यसलाई, त्यसले गर्दा खाने बेला भएछ अब।
हो, ल दर्शक महानुभाव, अहिले यहाँ झाँक्री दहमा टालीको काम भइरहेको छ र लगभग निकै लगाइसक्नु भएछ। नमस्कार टेक्दै।
हजुर,
ओहो, गीत गाउँदै है दाइ, यो आज सुरु गर्नुभएको आज नै सक्ने हो कि क्या हो?
के गर्नु हौ बहिनी, पानीले भिजाएर झुट्टो पारिगयो, अनि अलिकति मनलाई फ्रेस पारेको।
हजुर, फ्रेस चाहिँ गीतबाट।
हजुर
र आज सुरु गर्नु भएको होइन दाइ?
हजुर,
आज सक्ने हो?
सकिन्छ बहिनी।
सकिन्छ।
हजुर
ल, झाँक्री दहमा टालीको काम पनि सकियो भनौँ, यस्तो छ। चिटिक्कको बनाउनु भएको छ। अब यो टाली, यो बजारबाट ल्याएको टाली विशेष गरी सहज है दाइ लाउन?
हजुर हजुर हजुर।
के छ आफूले लाउनु भएको र यो ल्याएर लगाएकोमा कतिको फरक पाउनुभयो?
फरक त अब यो रेडिमेड चिजहरू अब फिट गर्नलाई त अलिक सजिलै हुन्छ। अस्ति त ढुङ्गाको टाइल बनाइयो,
हजुर,
त्यसले गर्दाखेरि अलिक टाइम लाग्यो। यो भित्ताको चाहिँ होइन, यो टपको त अब ठिकै छ
ठिकै छ है।
रेडिमेड।
र अब यहाँ चाहिँ बस्ने हो यो माथि होइन?
हजुर, अलिकति उयो पनि लगाऊ।
यो माथि चाहिँ
कति छ? थोरै सिमन्टी लगाऊ। हतेरी चौका हौ यिनीहरूलाई।
ल, यो झाँक्री दहमा टालीको काम पनि सकिएको छ। टेक्दै धमाधम लाउँदै हुनुहुन्छ र यो टालीको काम निकै महिना नै भनौँ होइन दाइ, रोकिएको थियो, सुरु पनि भयो र सम्पन्न पनि भयो।
हजुर, धेरै महिना भइसक्यो। हजुर हजुर
ल यस्तो छ। र टेक्दैसँगको कुराकानी, टेक्दैलाई पानीले भिजायो होइन दाइ, पानीले भिजाए पनि।
हजुर। पानी दर्के पानी आइनिस्क्यो नि त यहाँ काम गर्दा गर्दै, त्यसले गर्दाखेरि अलिक यता पनि अप्ठ्यारो भयो, अनि आफूलाई पनि अलिक टाइम पनि थोरै टाइम पनि ढिलो भयो।
ल दर्शक महानुभाव, टेक्दैलाई धन्यवाद जानकारीको लागि, काम गर्दै हुनुहुन्छ है।
हुन्छ।
कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। यतापट्टि चन्द्र बहिनी, विष्णु दिदी विशेष गरी यो बगैँचा फुलबारी स्याहार्दै हुनुहुन्छ, गोडमेल गर्दै हुनुहुन्छ, यहाँ राम्दै हुनुहुन्छ, यस्तो छ। र अब अहिले गोडमेल गर्दै हुनुहुन्छ र कस्तो बन्नेछ भनेर म थप जानकारी दिने नै छु। र अहिले चाहिँ यहाँ काम धमाधम हुँदैछ, यस्तो छ। दर्शक महानुभाव, अहिले झाँक्री दहमा यो टाली को काम सकिएको छ र रामदाई पनि यहाँ हेर्दै हुनुहुन्छ, टेक्दै धमाधम। टेक्दै अहिले सकेको हो, अब सक्यो। ल म चाहिँ अलिक टाढैबाट टेक्दैसँग जानकारी लिँदैछु भने रामदाई पर टालीको जानकारी दिँदै हुनुहुन्छ। र पानी परेको कारणले गर्दा निकै काममा समस्या दियो भन्ने कुरा पनि जानकारी दिएँ। र अहिले यो टाली लाई चाहिँ अब यो लगाइसकेपछि चाहिँ अहिले नै सिमेन्टहरू पुछ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ र भोलिको दिनमा चाहिँ यो दागहरू बस्दैन भनेर पनि अहिले टेक्दाइले पुछ्दै हुनुहुन्छ। र कस्तो बन्यो तपाईँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला भने यस्तो छ। र नजिकै यो भाले फुल, ग्लाडियस फुल रहेको छ। ल रामदाइले नजिकैबाट यहाँ अनु बहिनी पनि आउनुभएछ, अनु बहिनी टिकट काउन्टरमा बस्नुहुन्छ र यहाँ टेक्दै फिनिसिङको काम गर्दै हुनुहुन्छ। र यो लामो समय रोकिएको थियो टालीको काम, अहिले आएर पुरा भएको छ। अब भने चाहिँ झाँक्री दहको लगभग काम सकिएको छ, झाँक्री र पाहा आउन बाँकी छ। यहाँ रामदाई चाहिँ अनुगमनमा पनि हुनुहुन्छ भन्दै यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि गरिदिनु होला। र पानी आयो, अहिले यहाँ टेक्दै छोप्दै हुनुहुन्छ। थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।